सबैलाई ख्रिस्टको पवित्र नाममा जय मसीह। Merry Christmas. Merry Christmas भनेको नै ह्याप्पी क्रिसमस हो है। म्यारी भनेको नै ह्याप्पी, खुसी, आनन्दको कुरा हो। त्यसैले म्यारी म्यारीको नाम होइन है। म्यारी शब्द चाहिँ भनेको खुसीको दिन भन्नु खोजेको हो। सो त्यसैले हामीले जताततै म्यारी भनेर लेखेको देख्छौँ, म्यारी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दा नि म्यारी क्रिसमस भनेर लेखेको देख्छौँ, राइट? सो त्यो भएकोले गर्दाखेरि आजको दिन चाहिँ के हो? खुसीको दिन हो, आनन्दको दिन हो, राइट? स्वर्गदूतले भन्छन् तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार लिएर आएको छु। एउटा प्रभुले सबैभन्दा उत्तम उपहार दिनुभएको दिन, राइट? आफ्नो पुत्र हाम्रो धरतीमा पठाउनु भएको थियो। आज हामी वचन मर्कुसको पुस्तकबाट हेर्नेछौँ। मर्कुसको पुस्तकबाट वचन हेर्दाखेरि विशेष गरेर हामी एउटा कुरालाई ध्यान दिएर हेर्नेछौँ र एउटा कुरालाई म आज तपाईँहरूको बिचमा प्रकाश पार्ने प्रयास गर्नेछु। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी वचन पाठ गरौँ। मर्कुस 10 अध्याय, यदि तपाईँहरूसँग छ भने मर्कुस 10 अध्याय 35 देखि 45 सम्म तपाईँहरूले आफ्नो बाइबलमा निकाल्न सक्नुहुन्छ र प्रभुको वचनमा यसरी लेखिएको छ। जब्दियाका दुई छोरा याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरूले लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर 10 जना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुलाठुलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनुपर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। विशेष गरेर हामी त्यो छुटकारा शब्दलाई आज हामी हेर्नेछौँ र मनन गर्नेछौँ। सो वचनमा जानुभन्दा अगाडि आउनुहोस्, प्रार्थना गरौँ, शिर झुकाउँ र प्रभुको उपस्थितिमा जाउँ। परमप्रभु, परम धन्य परमेश्वर, आजभन्दा 2000 वर्ष अगाडि तपाईँले महान उपहार आफ्नो पुत्र हामीहरूको निम्ति दिनुभयो। अनि येशू प्रभुले जो प्रभु हुनुहुन्छ उहाँले मानव अवतार लिनुभयो। मासु र शरीरको रगत मासु र रगतको शरीर लिएर यस धरतीमा मरियमको गर्भबाट आउनुभयो। र प्रभु, तपाईँले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यही प्रतिज्ञा शैतानको शिर कुच्याउन, पापबाट मानिसहरूलाई उद्धार र मुक्ति दिन, अनि फेरि पनि तपाईँको स्वर्गीय राज्यमा फर्काएर ल्याउन तपाईँले आफ्ना एकमात्र पुत्र, प्रिय पुत्र दिनुभयो।
ताकि उहाँमा विश्वास गरेर हामीहरू फेरि पनि तपाईँको उपस्थितिमा फर्कन सकौँ। परमप्रभु, तपाईँका वचनको वरिपरि हामी तपाईँका मानिस आएका छौँ। तपाईँको वचनबाट हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। मैले शीर्षक लिएको छु सेवक राजा। सेवक राजा। एउटा सत्य घटनाबाट म आजको वचनलाई सुरु गरौँ। एकजना भाइ मानव तस्करमा पर्नुभयो। मानव तस्करमा परेको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ कामको लोभ देखाइएर तपाईँको थाइल्यान्डमा ल्याइयो। अनि थाइल्यान्डमा ल्याइसके पछाडि उहाँहरूलाई चाहिँ बन्दी बनाएर राख्न सुरु गरियो। समहाउ त्यो भाइले उनका दिदीहरूलाई चाहिँ कन्ट्याक्ट गर्ने मौका र अवसर पाए। जो बहिनीहरू हामीहरूसँगै सङ्गति गर्नुहुन्थ्यो, उहाँको नामहरू म भन्दिनँ। अनि यहाँभन्दा अगाडि पुचुङमा अथवा यहाँ पनि केही समय उहाँले हामीहरूसँग सङ्गति गर्नुभयो सुरुका दिनहरूमा। अनि कन्ट्याक्ट गरिसके पछाडि उहाँलाई छुटाउनको निम्ति, त्यो भाइलाई छुटाउनको निम्ति बिचरा दिदीबहिनीले, दुईजना दिदीबहिनी यहाँ बसेर काम गर्नुहुन्थ्यो, लगभग 8-9 वर्ष बसेर काम गर्नु भएर चाहिँ केही पैसा जम्मा गरेको थियो। त्यो भाइलाई छुटकारा, त्यो मानव तस्करहरूबाट छुटाएर ल्याउनको निम्ति, नेपाल फिर्ता ल्याउनको निम्ति तपाईँको 10 लाख रुपियाँ लाग्यो। 10 लाख रुपियाँ लाग्यो। अथवा त्यो भाइको प्राण दिदीहरूले बलिदान, त्यो भाइको प्राण बचाउनको निम्ति दुई दिदीहरूले बलिदान दिए। आफूसँग जे थियो, जति थियो, त्यो सबै कुराको बलिदान दिएर त्यो भाइलाई बचाए। सो ख्रिस्ट प्रभु हामीहरूलाई पापबाट छुटकारा दिन आउनुभएको। हामी आफै पापबाट छुटकारा पाउन सक्दैनौँ। जसरी त्यो भाइले आफै पापबाट छुटकारा पाउन सकेन, दिदीबहिनीहरूले उसलाई छुटाउनु पर्यो, त्यसरी नै हामी हाम्रो पापबाट आफैले आफैलाई छुटाउन सक्दैनौँ। अर्को शब्दमा भन्नुपर्दाखेरि हामी पापमा कैदी भएका छौँ। पापले हामीहरूलाई कैदमा राखेको छ। शैतानको कैदमा तपाईँ र म छौँ। अनि त्यो शैतानको कैदबाट तपाईँ र मलाई बचाउनको निम्ति हामी आफैले केही पनि गर्न सक्दैनौँ। यहाँसम्म कि एकछिनमा हामी हेर्नेछौँ, सारा संसारकै धनी भए पनि तपाईँ र मेरो धन सम्पत्तिले हामीहरूलाई पापबाट र शैतानले हालेको पापको कैदबाट छुटाउन हामी आफैले सक्दैनौँ। जसरी त्यो भाइलाई छुटाउनको निम्ति दिदीबहिनीहरूले बलिदान दिनु पर्यो, त्यसरी नै पापबाट हामीलाई छुटाउनको निम्ति परमेश्वरले नै बलिदान दिनुपर्ने हुन्छ। अनि त्यो बलिदान दिनको लागि र मूल्य, हाम्रो पापको मूल्य चुकाएर चाहिँ हामीलाई पापबाट स्वतन्त्र गर्नको लागि, पापको कैदबाट स्वतन्त्र गर्नको लागि चाहिँ येशू प्रभु आउनुभएको। र आज पनि येशू ख्रिस्टमा विश्वास गर्नेहरूलाई येशू प्रभुले छुटकारा दिनुहुन्छ, जसरी हामीहरूलाई छुटकारा दिनुभएको छ। एउटा प्रश्न सोधौँ तपाईँहरूलाई, तपाईँ कुनै कुराको कैदी हुनुहुन्छ? पाप एउटा के हो त भन्नुहुन्छ भने, पाप भनेको चाहिँ एउटा ठुलो एउटा काराघर जस्तै हो। र त्यसका एउटा अर्को शब्दमा भन्नुपर्दाखेरि पाप भनेको चाहिँ एउटा ठुलो खालको रोग जस्तै हो, तर त्यसका सिम्टम्सहरू, त्यसका लक्षणहरू भनेका धेरै हुन्छन्। हेर्नु है त। सो तपाईँ कुनै कुराको कैदी हुनुहुन्छ? कैदी भएको महसुस गर्नुभएको छ? आउनुहोस् एकछिन हेरौँ। सबै सबै मानिस पापको कारण कुनै न कुनै नराम्रा बानीको चाहिँ के हुन्छ, कैदी हुन्छ। राम्रा बानीको होइन, राम्रा बानीको मान्छे कैदी होइन, ऊ चाहिँ स्वतन्त्रमा जिउने व्यक्ति हो। सो धेरै मानिसहरू के हुन्छन् भन्नुहुन्छ भने कुनै न कुनै नराम्रा बानीहरूको कैदी हुन्छ। नराम्रा बानीहरूले चाहिँ मानिसलाई कैदमा हालेको हुन्छ। कोही लागु औषधको कैदी हुन्छन्, कोही मादक पदार्थको कैदी हुन्छन्, हैन, कोही खराब विचार, कोही खराब व्यभिचार, कोही चोरी, कोही हत्या, परश्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खपन। यी स्वभाव अथवा यी चरित्रहरूले मान्छेलाई के गरेको हुन्छ, कैदी बनाएको हुन्छ। देख्दै हुनुहुन्छ, विशेष गरेर हाम्रो नेपाली के अरे समाजमा हेर्ने हो भनेदेखि धेरै मानिसहरू भनेका यी कुराहरूबाट स्वतन्त्र छैन, अथवा संसारकै मानिसलाई हेर्ने हो भनेदेखि संसारका सबै मानिसहरू यी कुराहरूका कैदी छन्। यी कुनै पनि खराब बानीहरूको कैदमा पर्न सजिलो हुन्छ, खराब बानीहरूको कैदमा पर्न सजिलो हुन्छ। तर जब निस्किने कुरा आउँछ, जब आफूलाई स्वतन्त्र गर्ने कुरा आउँछ, तब गाह्रो हुन सुरु हुन्छ। जस खराब बानीहरूको कैदी हुनको लागि जस्ट तपाईँले खराब खराब काम गर्नुहोस्, that's it. तर जब तपाईँ त्यो खराब बानीबाट निस्किन प्रयास गर्नुहुन्छ अनि तपाईँलाई गाह्रो हुन सुरु हुन्छ। खराब बानीहरूको कैदमा परिसकेपछि खराब बानीहरूको कैदबाट मुक्त हुन अति नै, अलिकति मात्रै होइन, अति नै अथवा असम्भव नै हुन्छ। त्यसैले चोर्नेहरू चोरी नै रहन्छन्, लागु औषध खानेहरू लागु औषध खाइ नै रहन्छन्, ढाँट्नेहरू ढाँटी नै रहन्छन्, छल्नेहरू छली नै रहन्छन्। देख्दै हुनुहुन्छ, व्यभिचार गर्नेहरू व्यभिचार गरी नै रहन्छन्। It's very difficult. हेर्नु है, गाह्रो मात्र होइन, लगभग असम्भव हुन्छ मान्छेलाई त्यो खराब बानीबाट स्वतन्त्र हुनको निम्ति। खराब बानीको कैदमा परिसकेपछि लगभग लगभग मानिस स्वतन्त्र, आफूले आफैलाई स्वतन्त्र गर्न मानिसले सक्दैन। मेरो गाउँमा दुईजना भाइहरूलाई मादक पदार्थबाट मुक्त गर्नको लागि सुधार केन्द्रमा लगियो। सुधार केन्द्रमा लगेर 6 महिना राखियो। हेर्नु है त, 6 महिनापछि निस्किएको केही वर्षमा अत्याधिक मादक पदार्थ पिएको कारण एउटा भाइ मर्यो, अर्को भाइ त्यस्तै नै छ। 6 महिना सुधार केन्द्रमा राखेर उसमा कुनै पनि परिवर्तन आएको देखिँदैन। उसले न जाँड छोड्यो न रक्सी छोड्यो, त्योभन्दा दुगुना अहिले पिउँछ। पर्न सजिलो छ, जाँड खान सुरु गर्न त सजिलो छ सबैलाई, होइन भन्नु त। तर जब त्यसको कैदी भइन्छ, कैदी भएपछि आफैले आफूलाई निकाल्न सकिँदैन। यसो असम्भव हो। मादक पदार्थ जस्तै जति पनि खराब बानीहरू छन्, खराब बानीमा जब हामी पर्दछौँ, खराब बानीबाट आफूलाई स्वतन्त्र गर्न हामीहरूले आफैले आफ्नो तरिकाले, आफ्नो शक्तिले, आफ्नो बलले त बिर्सिँदै हुन्छ। नो वे, हामीहरू सक्दैनौँ त्यहाँबाट निस्किन। त्यसैले कैदी हुन सजिलो हुन्छ, तर स्वतन्त्र व्यक्ति भएर जिउन गाह्रो हुन्छ। जब कैदी भइसकेपछि आफैले आफूलाई स्वतन्त्र गर्न गाह्रो हुन्छ। मेरो गाउँमा के अरे यहाँ हामी माझमा पनि, हामी यहाँ जति छौँ अहिले, हामी माझमा पनि सायद कतिजना खराब बानीहरूका कैदी छौँ होला। मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ तपाईँको हृदय।
यद्यपि तपाईँले मलाई भन्न सक्नुहुन्छ म यस्तो छैन, म त्यस्तो छैन, तर परमेश्वरलाई तपाईँ र म भन्न सक्दैनौँ कि म कस्तो छैन र कस्तो छु भन्ने कुरा। He knows. उहाँलाई तपाईँ र मेरो हृदय थाहा छ, तपाईँ र मेरो बसाइ र उठाइ उहाँलाई थाहा छ। तपाईँ र म कहाँ जान्छौँ, के गर्छौँ, कस्तो बोल्छौँ, कसरी सुत्छौँ, सबै कुरा थाहा छ उहाँलाई। हामीहरूले गर्ने सबै कामहरू भनेको परमेश्वरको आँखाको अगाडि गर्दछौँ हामी। इभन दिन पनि रात पनि उहाँको लागि दिउँसो जस्तै छ। सो मलाई म के अरे मेरो अगाडि तपाईँ र अथवा मैले तपाईँको अगाडि म यस्तो छु, म त्यस्तो छु, म यस्तो छैन त्यस्तो छैन भन्नु व्यर्थको कुरा हो। इभेन्चुअली अन्तिममा भनेको तपाईँ र मैले एकाउन्टेबल हुने भनेको, लेखा दिनुपर्ने भनेको परमेश्वरलाई हो। मसँग एकछिन ढोगी, मेरो अगाडि एकछिन ढोगी, त पास्टरको अगाडि एकछिन ढोगी जीवन जिउने बानी छ भने छोडिदिनुहोस्, डजन्ट वर्क। तर छोड्न सकिँदैन, के गर्ने त? It's a terrible thing. जब हामी कैदी हुन्छौँ, कैदी भइसके पछाडि कैदबाट मुक्त हुन गाह्रो हुन्छ। कतिजना खराब बानीहरू छोड्ने प्रयास गर्दै हुनुहुन्छ होला, तर सफल हुनुभएको छैन। प्रयास त गर्नुभएको छ, नगरेको होइन, तर सफल हुनुभएको छैन। कतिजनाले सफल भएको कारण, असफल भएको कारण ती खराब बानीहरूप्रति तपाईँले व्यवस्था गर्न सुरु गर्नुभएको होला सायद। किनभनेदेखि अन्तिमको लक्ष्य के हो त भन्नुहुन्छ भने सक्दै नसकेपछि के गर्ने, व्यवस्था गर्ने त हो नि। जब कोही कैदमा पर्छ तब कैदबाट कैदी आफैले आफूलाई मुक्त गर्न सक्दैन, जसरी त्यो भाइले मानव तस्करबाट आफूले आफूलाई मुक्त गर्न सकेन। त्यसको के अरे मूल्य कसै न कसैले चुकाउनु पर्ने हुन्छ। अथवा कुनै पनि खराब बानीबाट, चाहे त्यो के अरे पापबाट र कुनै पनि खराब बानीबाट स्वतन्त्र गर्नको लागि मानिसलाई बाहिरी शक्ति चाहिन्छ, हामीभित्र त्यो शक्ति छैन। जसरी आरोपीलाई कैदबाट कैद मुक्त गर्न वकिलले सहयोग गर्नुपर्छ, होइन र? वकिलले लड्नुपर्छ, अनि त्यहाँबाट वकिलले लडिसके पछाडि उसलाई बाहिर निकाल्न सकिन्छ। त्यस्तै हामीलाई खराब बानीहरूबाट छुटकारा दिन सक्ने हामीभन्दा बाहिरी शक्ति चाहिन्छ। बाहिरी शक्तिको सहयोग बिना कैदको मुक्त हुने सपना र फेरि स्वतन्त्र भएर जीवन जिउने सपना पनि बिर्सिदिए हुन्छ। हामी आफैले आफूलाई कैदबाट मुक्त गर्न सक्दैनौँ प्रियहरू। मानिस कसरी खराब बानीहरूको कैदी हुन्छ? यदि तपाईँ कुनै खराब बानीको कैदी हुनुहुन्छ भने म कसरी यो खराब बानीको कैदी भए भनेर कुनै दिन शान्त वातावरणमा बसेर सोच्नु र विचार गर्नुभएको छ? कुनै दिन शान्त वातावरणमा बसेर सबै कुराहरू बिर्सेर अनि त्यहाँबाट त्यो तपाईँ जुन खराब बानीको कैदी हुनुहुन्छ, त्यो कैदी म कसरी भएँ, म के भएर कैदी भएँ यो खराब बानीको, केले मलाई खराब बानीको कैदी बनायो भन्ने कुरा कुनै दिन तपाईँले बसेर शान्त वातावरणमा सोच्नु भएको छ? ल भनौँ एकछिनको लागि, तपाईँ एउटा घमण्डी बानीको कैदी हुनुहुन्छ, ओके? उदाहरणको लागि तपाईँ एउटा घमण्डी बानीको कैदी हुनुहुन्छ। यदि तपाईँलाई घमण्डी हुनुपर्छ भनेर कसैले सिकाए पनि घमण्डी हुने वा नहुने तपाईँको आफ्नो चोइस हो। कसैले तपाईँ र मलाई घमण्डी हुनुपर्छ भनेर सिकाउँदाखेरि हामी घमण्डी हुन्छौँ र? नो। त तपाईँ र मेरो चोइस हो घमण्डी हुने अथवा नहुने। कसैले तपाईँ र मलाई जबरजस्ती घमण्डी व्यक्ति बनाउन सक्दैन। हेर्नु है त, यस कसैले भन्छ रक्सी पिउन आइज, तास खेल्न आइज, चोइस तपाईँ र मेरो। रक्सी खान बस्ने या नबस्ने तपाईँ र मेरो चोइस हो। हामीले इन्कार गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ है। मेरो खुसीको कुरो हो, मेरो जीवनको कुरो हो, मेरो इच्छाको कुरा हो। मलाई जुन कुरो ठिक लाग्दैन मैले किन गर्ने? It's choice, my choice, मेरो छनौट हो। हेर्नु है त, त्यस्तै घमण्डी हुने वा नम्र हुने तपाईँको आफ्नो इच्छाको कुरा हो। जुनसुकै पनि खराब स्वभावहरू भनेको मानिस आफू आफ्नै जानी जानी आफ्नै कारण कैदी हुन्छ। कसैले कसैलाई कैदी बनाउँदैन, हामी आफै हुने गर्छौँ। न त तपाईँ र मलाई कसैले जबरजस्ती घमण्डी बनाउन सक्छ प्रियहरू, न त कसैले तपाईँ र मलाई जबरजस्ती नम्र व्यक्ति बनाउन सक्छ। नो वे, किनकि तपाईँ र मेरो चोइस हो त्यो सबै कुरा। घमण्डी व्यक्ति आफ्नो घमण्डको कारण, आफ्नो कारण घमण्डी हुन्छ भने नम्र व्यक्ति आफ्नो छनौटको कारण नम्र हुन्छ। मान्छे जडिया आफ्नो कारण हुन्छ भनेदेखि जाँड नखाने आफ्नै कारण हुन्छ। Don't blame anyone. तपाईँलाई कसैले भन्छ ए साथी खैनी बनाइदे, बनाइदिनुहोस् न, बनाउँदा केही हुँदैन, तर बनाइसके पछाडि तँ पनि खान भनेर भन्छ भनेदेखि त्यतिखेर चोइस तपाईँको। बनाउनु ठुलो कुरो होइन, तर चोइस त्यतिखेर आउँछ तपाईँले खाने या नखाने। उसले जबरजस्ती तपाईँको ओठ खोलेर खैनी हाल्छ र? नो। बुझ्दै हुनुहुन्छ? खराब बानीको कैदी मानिस आफै हुने हो, आफैले आफूलाई कैदमा हाल्ने हो मानिसले। तर जब कैदमा हाल्छ तब मानिसले आफूलाई स्वतन्त्र गर्न सक्दैन, राइट? पानी पिउनु होला कमल। त्यसैले मानिस आफ्नो इच्छाको कारण लागु औषधको कैदी हुन्छ, इच्छाको कारण मादक पदार्थको कैदी हुन्छ। मानिस आफ्नो इच्छाको कारण खराब विचार, व्यभिचार, चोरी, हत्या, परश्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खवाणी, यी सबै कुराहरू आफ्नै कारणले हुने, आफै कैदी हुने हो। मानिस आफै कैदी हुन्छ, किनकि जुन दिनदेखि मानिसको जीवनमा पापले प्रवेश गर्यो त्यो दिनदेखि मानिसका हृदयका विचारको जुनसुकै पनि भावना, मानिसका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र छ। मान्छेले राम्रो गर्न सक्दैन। राम्रो इच्छा गर्ने, राम्रो इच्छा गरेर के अरे राम्रो इच्छा गर्ने इच्छा गरेर पनि राम्रो गर्न हामी सक्दैनौँ। That's the reality. एकछिनको लागि मसँग के अरे रोमीको पुस्तकलाई पल्टाउनु होला, 14 देखि 20 लाई पढौँ। पावलले के भन्छन् 7 अध्याय, रोमी 7 अध्यायको 14 देखि 20 म सर पढ्नेछु। यदि पाउनुभयो भनेदेखि 14 पदलाई हेर्नुहोस्। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। ध्यान दिनु होला, हेर्नु है त, म के गर्छु सो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। गर्न चाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत गर्छु हुन्छु। यसैले अब यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, किनकि असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप। देख्दै हुनुहुन्छ, मान्छेले चाहेर, आफूले चाहेर पनि आफूलाई स्वतन्त्र गर्न सक्दैन खराब बानीहरूबाट, किनकि मानिसमा त्यो शक्ति नै छैन। पापले उसलाई कैदी बनाएको छ। मानिस पापको कमारो हो। त्यसैले मानिसले आफ्नो, तपाईहरू कतिजना यदि खराब बानी छोड्न प्रयास गरिराख्नु भएको छ आफ्नो बलबुतामा भनेदेखि तपाईँले बिर्सिदिए हुन्छ, सक्नुहुन्न। लेखेर दिन्छु म तपाईँलाई। No, no way. राम्रो गर्ने इच्छा मानिसमा नभएर होइन, या पावलले के अरे राम्रो गर्ने इच्छा नभएर मानिसले पाप गरेको भनेका छैनन्। राम्रो इच्छा, राम्रो गर्ने इच्छा हुँदा हुँदै पनि हाम्रा बानीहरूको विकास गर्न, राम्रा बानीहरूको विकास गर्न हामी आफैले सक्दैनौँ। चाहना नभएको होइन राम्रा काम गर्ने, तर चाहना भएर पनि गर्न सक्दैनौँ, किनकि हामीमा त्यो शक्ति छैन, हामीहरूमा त्यो सामर्थ्य छैन, किनकि हामी पापको कैदमा छौँ। त्यसकारण प्रत्येक मानिसलाई पापको कैदबाट मुक्त गर्न उद्धारकर्ताको खाँचो छ। उद्धारकर्ता बिना मानिसले आफूले आफैलाई पापबाट स्वतन्त्र गर्न सक्दैन। जबसम्म कुनै उद्धारकर्ता आएर मानिसलाई पापको कैदबाट मुक्त गर्दैन, तबसम्म कुनै पनि खराब बानीहरूको कैदबाट मानिस मुक्त हुन सक्दैन। खराब बानीहरूबाट मुक्त हुनको लागि पहिले पापबाट मुक्त हुनु पर्दछ, किनकि खराब बानीहरू चाहिँ पापका लक्षणहरू हुन्। सो मानिसले पहिले पापबाट मुक्त हुनुपर्दछ। जब पापबाट मुक्त भइन्छ तब खराब बानीहरूबाट पनि क्रमशः के हुन्छ त भन्नुहुन्छ भने मुक्ति प्राप्त हुँदै जान्छ। किन भन्नुहुन्छ भने जो मान्छेको पाप क्षमा भइसकेका छन् उसले चाहिँ उसमा चाहिँ पवित्र आत्मा बास गर्नुभएको हुन्छ। अनि पवित्र आत्माद्वारा चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि निरन्तर परमेश्वरले उसलाई धुनुहुन्छ, पखाल्नुहुन्छ, शुद्ध बनाउनुहुन्छ, उसलाई शक्ति र सामर्थ्य दिनुहुन्छ राम्रा काम गर्ने र नराम्रा कामहरू घृणा गर्ने। एउटा विश्वासी जब ख्रिस्टमा विश्वास गरेको विश्वासीले के गर्छ भन्नुहुन्छ भने परमेश्वरले प्रेम गर्ने कुरालाई प्रेम गर्छ, परमेश्वरले घृणा गर्ने कुरालाई घृणा गर्छ, किनकि उसले सबैभन्दा धेर परमेश्वरलाई प्रेम गर्छ। अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति परमेश्वरका वचन प्रेमी हुन्छ। अनि जब हामी वचन पढ्छौँ, जब हामी वचन मनन गर्छौँ, जब हामी वचन अनुसारको जीवन जिउनको लागि चाहिँ हामी प्रार्थना गर्छौँ, परमेश्वरलाई पुकार्छौँ, अनि परमेश्वर पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र पदम भाइलाई जस्तो जाँड, रक्सी, के अरे व्यभिचार, परस्त्री गमन, यी सबै कुराहरूबाट स्वतन्त्र दिनुहुन्छ। जीवित हुनुहुन्छ उहाँ।
अस्तिको हप्ता यदि तपाईँ आउनु भएको थिएन भनेदेखि उहाँलाई सोधेर के अरे भेटेर सोध्नुलाई उहाँले गवाई बाँड्नु भएको थियो। उहाँ पनि एक समय रक्सी नभई चियाको सट्टामा रक्सी पिउने व्यक्ति हुनुहुन्थ्यो, तर आज चिया पिउनुहुन्छ, रक्सी होइन। ठिक ठाउँमा आउनुभएको छ। त्यो गर्ने उहाँ आफै होइन, तर उहाँमा बास गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। जब मान्छेले पापबाट स्वतन्त्र पाउँछ अनि पापबाट स्वतन्त्र पाइसकेपछि परमेश्वरले आफ्नो पवित्र आत्माको शक्तिमा त्यो मानिसलाई के गर्नुहुन्छ? सबै खराब बानीहरूबाट क्रमशः मुक्ति दिँदै लानुहुन्छ, छुटकारा दिँदै लानुहुन्छ, स्वतन्त्र गर्दै लानुहुन्छ। पापको जरा काटेपछि हाँगाहरू आफै क्रमशः सुक्दै जान्छन् र नयाँ बानी, नयाँ चरित्र, नयाँ स्वभाव मानिसमा विकास हुन थाल्छ। अब पापको कैदबाट मानिसलाई कसले मुक्त गर्न सक्छ त? त्यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले के भन्छन् भन्दाखेरि परमेश्वरलाई धन्यवाद होस् ख्रीष्ट येशूद्वारा। येशू ख्रीष्टले मात्रै मानिसलाई मानिसका पापहरूबाट स्वतन्त्र गर्न सक्नुहुन्छ, खराब बानीबाट मुक्त गर्न सक्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वर भन्दा पाप शक्तिशाली छैन। उहाँले पापलाई नाङ्गो बनाउनु भएको छ, पराजित गर्नुभएको छ। ख्रीष्ट विश्वास गर्ने मानिसहरूले पापबाट विश्वास गर्ने साथै पापबाट मुक्त हुन्छन्। जुन बेला तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्छ, जुन समय तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्छ, त्यही समय तपाईँ पूर्ण रूपमा पापबाट स्वतन्त्र हुनुहुन्छ, किनकि त्यो पाप क्रुसमा ख्रीष्टले तिरिसक्नु भएको छ। जुन मूल्य चुकाउनु पर्ने थियो त्यो मूल्य चुकाउनु भएको छ। हेर्नु है त, ख्रीष्टमा विश्वास गर्ने मानिसले पापबाट विश्वास गर्ने साथै मुक्त हुन्छ भने पापी बानीहरूबाट पवित्र आत्मा परमेश्वरले क्रमशः बिस्तारै मुक्त गर्दै लानुहुन्छ। येशू प्रभु बाहेक न त कसैले पापको कैदबाट मानिसलाई मुक्त गर्न सक्छ, न त पवित्र आत्मा बिना मानिसहरूले आफ्ना खराब बानीहरूबाट मुक्ति पाउन सक्छन्। पापबाट मुक्ति दिने परमेश्वर पुत्र येशू प्रभु हुनुहुन्छ भने पापी बानीहरूबाट मुक्ति दिने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जसरी कैदी, जसरी त्यो भाइले आफूलाई मुक्त गर्न सकेन र दिदीहरूले बलिदान दिनु पर्यो, त्यसरी नै ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई ख्रीष्टले स्वतन्त्र गर्नुहुन्छ। अर्को कुनै आशा छैन। पाप र खराब बानी यी दुवै कुराहरूबाट मुक्ति र मुक्त गर्ने सामर्थ्य र सामर्थी येशू प्रभु मात्र हुनुहुन्छ। पुरानो करार अनुसार कसैले गोरुले के अरे कसैको गोरुले कुनै व्यक्तिलाई हानेर मारेको खण्डमा गोरु र गोरुको मालिक दुवैलाई मार्नु पर्थ्यो। तर गोरुको मालिकले आफ्नो प्राणको मूल्य चुकाएको खण्डमा आफ्नो प्राण बचाउन भने सक्थ्यो। सो कुनै पनि कुराको मूल्य चुकाउनु पर्ने हुन्छ, देख्दै हुनुहुन्छ? अनि त्यो मूल्य चाहिँ ख्रीष्टले क्रुसमा चुकाउनु भएको छ। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, हामीहरूका पापको मूल्य पूर्ण रूपमा एकैपटक सदाको लागि, अनन्तको लागि तिरिन्छ र हामी स्वतन्त्र हुन्छौँ।
यो शिक्षालाई हामीहरूले देखि हेऱ्यौँ भनेदेखि के सिकाउँछ त भन्दा एउटा आरोपीको प्राण मृत्युदण्डबाट मुक्त गर्नको लागि अर्को कुराले आरोपीले भोग्नुपर्ने दण्ड भोग्नुपर्छ, अनि मात्र आरोपी दण्डबाट मुक्त हुन्छ। सबै मानिस परमेश्वरको अघि आरोपी छ। खराब विचार, व्यभिचार, चोरी, हत्या, परश्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यी यस्ता बानीहरू ममा छैनन्, यसैले म आरोपी होइन भनेर हामी कसैले दाबी गर्न सक्दैनौँ, कसैले सक्दैनौँ। किन भन्नुहुन्छ भने यदि हामी म आरोपी छैन भने दाबी गर्छौँ भने हामी झुठा हौँ, हामीमा सत्य छैन, हामीले सत्यलाई इन्कार गरिरहेका छौँ। संसारमा चाहिँ न्यायाधीशलाई घुस दिएर आरोपीले आफूलाई निर्दोष प्रमाणित गरे चाहिँ परमेश्वरको अदालतमा कसैले आफूलाई निर्दोषी प्रमाणित गर्न सक्दैन न, किनकि परमेश्वरको अदालतमा घुस चल्दैन, किनकि परमेश्वरको अदालतमा कुनै प्रकारको दुष्टता चल्दैन। त्यहाँ त्यो भनेको न्यायिक धर्म, धार्मिक न्यायालय हो। यसैले येशू प्रभु भन्नुहुन्छ, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसले के फाइदा हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? यहाँनिर हेर्नुहोस्, येशूले के भन्न खोज्नु भएको, एकदमै सरल तरिकाले बुझाउने प्रयास गर्नुभएको छ। मानिसले आफ्नो प्राणको मूल्य आफैले तिरेर आफ्नो प्राण मृत्युदण्डबाट मुक्त गर्न सक्ने 0.1% सम्भावना पनि छैन। देख्दै हुनुहुन्छ, संसारै जगतै हातमा पारेको अथवा जगतै किन्न सक्ने धनी भए पनि उसले आफ्नो प्राण छुटाउन सक्दैन। इम्पोसिबल, असम्भव। मानिस चाहे जतिसुकै धनी किन नहोस्, तर आफ्नो प्राण मूल्य तिरेर आफ्नो प्राण आफै मुक्त गर्न मानिसले कदापि सक्दैन। येशूले भन्न खोज्नु भएको थियो। मानिसको लागि पापको कैदबाट मुक्त हुने एउटा विकल्प, केवल एउटा विकल्प, सारा संसारमा भएका सबै मानिसहरूको लागि एउटै मात्रै विकल्प येशू प्रभु मात्र हुनुहुन्छ, किनकि येशू प्रभु मात्रै क्रुसमा बलिदान हुनुभयो मानव पापको निम्ति। त्यसैले येशू प्रभु हामी सबैलाई हाम्रो पापको आरोपबाट मुक्त गर्न बालक भएर जन्मेको दिन म्यारी क्रिसमस भनिन्छ। यो सबैका लागि हो। यसैले क्रिसमस सबै मानिसहरूको लागि हो, सबै मानिसहरूको लागि हर्ष उल्लासको दिन हो क्रिसमस, किनकि येशू प्रभु हामीलाई हाम्रो पापको आरोपबाट मुक्त गर्ने मुक्तिदाता यस संसारमा प्रवेश गरेको दिन क्रिसमस। यसर्थ क्रिसमस उत्सव मनाउने कारण नै कारण छन्, कारण नै कारण छन्। दिनदिनै मनाउनु पर्छ विश्वासीहरूले क्रिसमस। एक दिनको कुरा होइन, 25 डिसेम्बरको कुरा होइन। हामीले दिनदिनै मानिसलाई भन्नुपर्ने हुन्छ, मुक्तिदाताको जन्म भएको छ, म आनन्दको खबर लिएर तपाईँकामा आएको छु, जो आज तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ। हामीहरूले मान्छेलाई सिधै भन्न सक्नुपर्छ कि हामी सबै पापी छौँ, परमेश्वरको दण्डमा उभिएका छौँ, परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ यदि ख्रीष्टमा विश्वास गरेनौँ भने।
अनि परमेश्वरको दण्डबाट कसैले बचाउन सक्दैन, किनकि कोही पनि कलवरीको क्रुसमा मरेको छैन। मान्छेलाई बचाउन केवल एकजना मर्नुभयो, त्यो हो येशू ख्रीष्ट। अनि येशू ख्रीष्टलाई यदि हामी इन्कार गर्छौँ भनेदेखि हामीहरूले सबै आशा, मुक्तिको सबै आशा गुमाउँछौँ। अर्को कुनै आशा छैन, अर्को कुनै विकल्प छैन। त्यसैले क्रिसमस मुक्तिदाता जन्मनु भएको सबैभन्दा उत्तम र सबै दिनहरूभन्दा बडो उत्कृष्ट दिन। त्यसैले हामी क्रिसमस मनाउने गर्छौँ। क्रिसमस मनाउनु हुन्न भन्नेहरूले बुझेकै छैन क्रिसमसको अर्थ। ख्रीष्ट जसले पाप चिन्दै चिन्नु भएन, हामी पापीहरूको खातिर हामीलाई पापको आरोपबाट मुक्त गर्न परम धन्य परमेश्वर पिताले येशू प्रभुलाई पापी बनाउनु भयो। हाम्रो पापको मूल्य तिर्न क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा पुनर्जीवित भई उठ्नुभयो। अनि चिहान पाप सबै कुराको खुल्लम खुल्ला तमासा बनाउनु भयो, ताकि हामी येशूमा विश्वास गर्ने पापीहरू पापबाट मुक्त भएर परमेश्वरको खातिर धर्मी बन्न सकौँ, स्वर्गीय फर्कन सकौँ। परमेश्वरले ख्रीष्टलाई हाम्रा खातिर पाप बनाउनु भयो, अर्थात् ख्रीष्ट अपराधीहरूको रूपमा परमेश्वरको न्याय आसनको सामने हाम्रो ठाउँमा उभिनुभयो। हामीले पाउनुपर्ने दण्ड उहाँले भोग्नुभयो। हामीले के अरे परमेश्वरदेखि अलग हुनु पर्थ्यो, तर उहाँ अलग भएर हामीहरूलाई परमेश्वरसँग जोड्नुभयो। यसकारण ख्रीष्टले हाम्रो अधर्म बोकेर क्रुसको दण्ड भोग्नु भएको हुनाले अब ख्रीष्टमा विश्वास गर्ने सबै परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छौँ र ठहरिएका छौँ। ख्रीष्टमा विश्वास गर्नेहरूका सबै पापहरू आफूले लिएर उहाँको धार्मिकता हामीलाई दिनुभएको छ। यसरी हामीहरू उहाँमा अर्थात् ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्न पाएका छौँ। सबै मानिसहरूका लागि योभन्दा उत्तम, योभन्दा आनन्द र योभन्दा असल सुसमाचार अरू के हुन सक्छ? सबै मानिसहरूको लागि योभन्दा उत्तम, योभन्दा आनन्द र योभन्दा असल सुसमाचार अरू कुनै हुन सक्दैन। यसकारण यदि तपाईँहरू मध्ये यहाँनिर हामी जति छौँ, यदि तपाईँहरू मध्ये कसैले यहाँ आउनुहुनेहरू कसैले मुक्तिदाता येशूमा विश्वास गर्नुभएको छैन भने अहिले नै यसै समय उहाँमा विश्वास गरी पापको कैदबाट सधैँको लागि मुक्त हुनुहोस् र अनन्त जीवनको आशिष प्राप्त गर्नुहोस्। किनकि अर्को उद्धारकर्ता छैन। अर्को उद्धारकर्ता खोज्यौँ हामीहरूले भनेदेखि हामी नष्ट हुनेछौँ। हामीहरूलाई बचाउन कोही आउने छैन। हामी जतिले मुक्ति पाएका छौँ सबैले येशूको सेवक स्वभाव र चरित्रलाई आफ्नो व्यवहारमा अपनाउनुहोस्। येशू सेवा पाउन होइन, तर सेवा गर्न आउनुभयो। येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ सेवा पाउन होइन, तर सेवा गर्न आउनुभयो। अनि उहाँको सेवा भनेको सबैभन्दा उत्तम सेवा हो। सो हामी विश्वासीहरू जो के अरे हामीहरूले ख्रीष्टमा जसलाई विश्वास, प्रभुलाई विश्वास गरेका छौँ, हामीहरूले सेवक स्वभावलाई धारण गर्नुपर्छ। हामीमा सेवक स्वभाव हुनुपर्दछ। त्यसैले हामीहरूको कोठामा, हाम्रो काम गर्ने ठाउँमा, मण्डलीमा हामीहरूले एकअर्काको सेवा गर्नुपर्छ, जसरी आज पनि ख्रीष्टले तपाईँ र मेरो सेवा गर्दै हुनुहुन्छ। सेवा खोज्ने होइन, विश्वासीहरूले कसैले पनि सेवा खोज्नु हुँदैन। किन थाहा छ? सेवा खोज्ने विश्वासीहरूलाई ख्रीष्ट प्रभुले के भन्नुहुन्छ भनेदेखि संसारका मानिसहरूसँग उहाँले दाँच्नुहुन्छ। यदि हामीहरूले ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने ख्रीष्टको राज्यको नियम सबैभन्दा भिन्दै छ, संसारको भन्दा विपरीत छ। येशू प्रभुको राज्यमा त्यहाँनिर हेर्नुहोला, जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनुपर्दछ। ख्रीष्टको राज्यमा ठुलो ऊ मानिन्छ जसले येशूको चाहिँ अरूको सेवा गर्छ। येशूले सेवा गर्न कुनै कसर छोड्नु भएन। सेवा गर्ने क्रममा आफ्नो प्राण समेत उहाँले कलवरी क्रुसमा दिनुभयो। सेवा के हो र सेवा कस्तो हुन्छ भन्ने कुराको येशूले उत्कृष्ट उदाहरणको छाप छोड्नु भएको छ विश्वासीहरूको लागि। येशूको सेवा अरू केन्द्रित र अरूको भलाइ आधारित निस्वार्थ सेवा थियो र सेवा छ। ख्रीष्ट विश्वासीको स्वभाव र सेवा पनि येशूको जस्तो अरू केन्द्रित र अरूको भलाइ आधारित निस्वार्थ हुनुपर्दछ। कसैलाई एक गिलास पानी दिनु सेवा हो। मण्डलीको ढोकामा उभिएर आइतबार मुस्कुराउँदै अरूको स्वागत गर्नु सेवा हो। भात बसाल्नु, पछाडि भात बसालेको छ, भात बसाल्नु सेवा हो। खाना बाँड्नु, एकछिन पछाडि हामी खाना खान्छौँ, खाना बाँड्नु सेवा हो। उता गएर के अरे पानी त्यो के अरे कोकटेल बनाउनु सेवा हो। मण्डलीमा आएर हामी कुर्सीमा बस्दैनौँ, अरूले सेवा गर्छ कि भनेर हामी हेर्दैनौँ विश्वासीहरू। तर हामी म कसको सेवा गर्न सक्छु आज, म के सेवा गर्न सक्छु, म कसरी सेवा गर्न सक्छु भनेर हामी सेवाको खोजी गर्ने गर्छौँ। येशू प्रभुले झैँ मण्डली र आफू बस्ने घर कोठा सफा गर्नु सेवा हो, झाडु लगाउनु सेवा हो, कुर्सी मिलाउनु सेवा हो। यी सबै सेवाका कामहरू हो। सेवा सानो र ठुलो हुँदैन। पास्टर र मण्डलीका अगुवाहरूको लागि निरन्तर प्रार्थना गर्नु सेवा हो। उनीहरूलाई उनीहरूले गरेको सेवाको काममा हौसला र उत्साह दिनु सेवा हो। विश्वासीहरूको लागि प्रार्थना गर्नु, मण्डली नआएका विश्वासी र अन्य दाजुभाइ दिदीबहिनीहरूको चासो लिएर उनीहरूलाई कल गर्नु, उनीहरूको सोधी खोजी गर्नु, उनीहरूलाई फेरि पनि मण्डलीमा आउन आमन्त्रित गर्नु सेवा हो। सब वन्डरफुल सेवा। त्योभन्दा असल सेवा अरू केही पनि हुन सक्दैन। सो मण्डलीमा आएर प्रियहरू हामी कुर्सीमा बस्दैनौँ। हामी के गर्छौँ? येशू प्रभुले चाहिँ सेवाको मौका र अवसर हेर्छौँ। हामीहरूले यो सोचेर मण्डली आउँछौँ, बाटामा हामी यो प्रार्थना गर्दै आउँछौँ, प्रभु आज मलाई सेवा गर्ने मौका जुटाइदिनुहोस्, आज मैले कसै न कसैको सेवा गर्न सकौँ, कुनै न कुनै कुराको सेवा गर्न सकौँ। मण्डली आउँदा त्यसरी हामी प्रार्थना गर्दै आउँछौँ, किनकि पवित्र आत्माद्वारा पवित्र आत्माले प्रत्येक विश्वासीलाई सेवक हृदय दिनुहुन्छ, दिनुभएको छ। र त्यो वरदान तपाईँ र मैले प्रयोग गर्नुपर्छ। मण्डलीमा, हामी बस्ने ठाउँमा, काम गर्ने ठाउँमा, हरेक स्थानमा हामीहरू एउटा सेवक भएर सेवाको काम पुरा गर्नुपर्छ। सो हामीहरूले आजको वचनबाट के सिक्यौँ त?
येशू मात्र उद्धारकर्ता हुनुहुन्छ। येशू मात्र उद्धारकर्ता हुनुहुन्छ। त्यसैले यदि येशूमा विश्वास गर्नुभएको छैन भनेदेखि विश्वास गर्नुहोस् र उहाँलाई आफ्नो प्रभु बनाउनुहोस् र आफ्ना सबै पापहरूबाट आजै यसै समय स्वतन्त्र हुनुहोस्। दोस्रो, येशू सेवा गर्न आउनुभयो, सेवा पाउन होइन। सो हामी विश्वासीहरू सेवक, ख्रीष्टको जस्तो सेवक हृदयको हुनुपर्दछ। हामी जब मण्डली आउँछौँ, मण्डली आउने कुरा जब हामीहरूको मनमा आउँछ तब हामीहरूले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। बाटामा आउँदाखेरि, प्रभु आज मलाई सेवाको काम जुटाइदिनुहोस्। यस, हामी कतिजना यहाँनिर नयाँ छौँ, हामीहरू मात्रै नयाँ हौँ। परमेश्वरको राज्यमा, परमेश्वरको परिवारमा तपाईँ नयाँ हुनुहुन्न। यो मण्डली नयाँ होइन। हामी सबै परमेश्वरका छोराछोरी हौँ। यद्यपि हामीहरूले तपाईँ र मलाई, हामीहरूले एकअर्कालाई चिनेको थिएन, त्यति मात्रै हो। तर परमेश्वरले चिन्नु भएको छ, हामी सबै उहाँका छोराछोरी हौँ भन्ने कुरो उहाँलाई थाहा छ। त्यसैले मण्डलीमा आएर इभन हामी पहिलोचोटि आएका छौँ, दोस्रोचोटि आएका छौँ भनेदेखि हामीहरूले एकअर्कासँग परिचय गर्नुपर्ने हुन्छ, घुलमिल गर्नुपर्ने हुन्छ परिवारसँग। परिवारसँग चाहिँ हामीहरूले प्रेमको सम्बन्ध बढाउनु पर्ने हुन्छ अनि हामीहरूले एकअर्कामा सेवामा जुट्नुपर्ने हुन्छ। सो आउनुहोस्, आउने दिनहरूदेखि सेवक हृदय लिएर मण्डलीभित्र छिर्ने गरौँ। अहिलेदेखि नै सेवाको स्वभावलाई अपनाऊ र परमेश्वरको स्वभाव धारणा गरौँ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको आदर, महिमा र प्रशंसा गर्दछौँ। किनभनेदेखि तपाईँले यदि आफ्नो पुत्र नपठाउनु भएको थियो भनेदेखि हामीहरूले उद्धार र मुक्तिको सपना पनि नदेखे हुने थियो। तर तपाईँले केवल आफ्नो पुत्र हाम्रो उद्धार गर्न मात्रै पठाउनु भएन, तर तपाईँले हामीहरूलाई सुसमाचारद्वारा बोलाउनु पनि भयो, हामीहरूका पाप क्षमा गरिदिनु भयो, हामीहरूलाई तपाईँमा विश्वास गर्ने विश्वास दिनुभयो। प्रभु, प्रार्थना गर्दछु, हामी सबैले आज जुन सुसमाचार सुनेका छौँ, जुन खुसीको खबर सुनेका छौँ, जुन आनन्दको खबर सुनेका छौँ, प्रभु येशू प्रभुलाई आफ्नो प्रभु बनाउनको निम्ति हामीहरूलाई त्यो हृदय दिनुभएको होस्, तपाईँले हालिदिनु भएको होस्, हामीहरूलाई त्यो पश्चातापी हृदय दिनुभएको होस् र ख्रीष्टलाई हामीहरूले प्रभु बनाउन सकौँ। प्रभु, तपाईँको महिमाको निम्ति म प्रार्थना गर्दछु। प्रभु, हामी एउटा स्वभाव, एउटा ख्रिस्टीय सेवक स्वभावको बन्न सकौँ, ताकि हामी एकअर्काले एकअर्काको सेवा गर्न सकौँ र हाम्रो सेवाबाट तपाईँको महिमा भएको, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो हामीहरूले काम गर्ने ठाउँमा होस्, चाहे त्यो हामीहरू बस्ने घरमा होस्, हामी एउटा सेवक भएर तपाईँको महिमा प्रकाशमा ल्याउन सकौँ। हामीहरूलाई तपाईँका पवित्र आत्माद्वारा सहयोग र सहायता गरिदिनु भएको होस्। प्रभु, तपाईँका वचन पढ्ने हामीलाई हृदय दिनुभएको होस्, ताकि जुन खराब बानीहरू छन्, जुन खराब चरित्रहरू छन्, जुन खराब स्वभावहरू छन्, पवित्र आत्मा परमेश्वर हामी तपाईँमा बिन्ती गर्दछौँ, तपाईँका वचन पढ्ने मन हामीलाई दिनुहोस्, तपाईँका वचनलाई प्रेम गर्ने मन हामीलाई दिनुहोस् र निरन्तर तपाईँमा निर्भर भएर तपाईँका वचनद्वारा हामीहरूलाई पखाल्नुहोस्, धुनुहोस्, शुद्ध पार्नुहोस् र हामीहरूलाई ख्रीष्ट येशू जस्तै बनाउनुहोस्। प्रभु, धन्यवाद छ आजको यो वचनको निम्ति, हामीसँग बोल्नुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर, महिमा, प्रशंसा तपाईँलाई भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हामी।